नमस्कार दर्शकबिन, सधैँ झैँ म तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो स्टोरी चाहिँ त्यही सिन्धुपाल्चोक तातोपानीमा घटेको हाम्रो बिन्दु दिदीको घटनाको तेस्रो पार्ट चाहिँ लिएर म तपाईहरुमाझ उपस्थित भएको छु। तपाईहरुले एकदमै यसको तेस्रो पार्ट खोजिरहनु भएर के भएको थियो भने उहाँ र अब त्यो जस्तै अब त्यो भयो, उहाँसँग अब माइजू आएर चाहिँ भनौँ न उहाँलाई हेरचाह गर्ने, उहाँसँग साथी बस्न थाल्नु भएको थियो। माइजू पनि त्यस्तै 4-5 दिन बस्नुभयो अरे हैन। माइजू बस्नु भइसकेपछि अनि जानुभयो। अनि माइजू जानु भइसकेपछि कस्तो भयो भने तपाईँको अब छोरी र म मात्र बस्नुपर्ने भयो घरमा हैन। अनि त्यो भइसकेपछि हामी भनौँ दिनभरि त अब मान्छेहरू यताउता आउने उ गर्ने भुलिन्थ्यौँ हैन। अनि त्यसपछि चाहिँ कस्तो भयो भने जुन रात परिसकेपछि नानीले एकदमै बाबालाई खोज्ने क्या, बाबा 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 भन्ने खोज्ने। अब नानी पनि बिमारी है, नानी बिमारी, अनि बल्ल अलिअलि निको हो कि निको हो कि भयो भनेको जस्तो भएको थियो क्या नानी चाहिँ। अनि त्यहाँबाट लगभग कम्प्लिट निको चाहिँ भइसकेको थिएन नानी होइन। अनि निको हुन्छ कि हुन्छ कि जस्तो मात्रै भइरहेको थियो। अनि भइसकेपछि चाहिँ के भयो भने बेलुका त्यस्तै 7:30 जस्तो भएको थियो होला, नानी एकदमै रोइरहेको थियो कि बाबा खोज्दै बाबा खोज्दै रोइरहेको थियो। अनि त्यहाँबाट अब रोइसकेपछि अनि म भनौँ न उसलाई फुलाउने क्रममै बसिरहेको थिएँ। अनि एक्कासी क्या जस्तै मानिलिउँ ऊ रोइरहेको थियो, अनि माथि चोटामा हामी चाहिँ तलै सुत्यौँ होइन, तल छिडीमै सुत्थ्यौँ। अनि एक्कासी चोटामा कोही डुङ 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 हिँडे जस्तो आवाज आयो क्या, डुङ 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 हिँडे जस्तो आवाज आयो। आवाज आइसकेपछि अनि अब ठ्याक्क त्यो आवाज पनि आउनु, नानी बाबा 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 भनेर रोइरहेको थिएँ। ठ्याक्कै नानी रुन स्टप भयो क्या। उसलाई मलाई अनि कस्तो फिल भयो भने थाहा भयो कि क्या हो नानीलाई पनि, अब जस्तै उसको बाबा चाहिँ आयो भनेर थाहा भयो कि क्या हो जस्तो पनि लाग्यो होइन, मनमा नै एक मनले त्यस्तो लाग्यो। अनि दुङदुङ गरेपछि मलाई यस्तो कस्तो डर लाग्यो क्या, कोही छैन घरमा है। अनि मलाई एकदम नरमाइलो लाग्ने, याद धेरै आउँथ्यो क्या, उसकै मात्रै याद आउने। अनि त्यस्तो एकदम भइहाल्यो, अब बुद्धि बिगार्नु भइहाल्यो अब भने जस्तो लाग्ने क्या, मनले चाहिँ त्यस्तो लाग्ने। अनि त्यो भयो। अनि भइसकेपछि दुङ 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 हिँड्यो, त्यो पछि स्टप भयो, 2-3 पाइला मात्रै हिँड्यो, स्टप भयो। अनि त्यसपछि भनौँ न नानी पनि ट्याक्क चुपो लाग्यो क्या, त्यति भएपछि चुपो लाग्यो। अनि चुपो लागिसकेपछि अब के भनौँ न अब सुत्छ होला एकछिन भनेर बसिरहेको थिएँ। अनि म सुतिरहेको छु, मैले अनि अब सुत्नु पऱ्यो भनेर बत्ती निभाएँ क्या। मलाई फेरि त्यो तपाईँको बत्ती बाल्दै राख्यो भने निन्द्रै नलाग्ने, निन्द्रै नलाग्ने, मलाई बत्ती निभाएर सुत्नु पर्थ्यो। अनि ठ्याक्क बत्ती निभाएँ, ढोका सोका लाएको थिइनँ त्यति बेला। अनि ढोकाहरू ढप्काएँ, ढोका लगाएँ। अनि त्यहाँबाट ढोकामा चाहिँ यस्तो आक्लो हाल्थ्यौँ क्या, जस्तै त्यो गाउँघरतिर चाहिँ त्यो आक्लो हुन्छ, अनि ढोकामा चाहिँ त्यो भित्रबाट आक्लो हाल्ने गरिन्छ क्या। अनि त्यसरी आक्लो हालेँ, आक्लो हालेर एकैछिन जति जस्तै 5 मिनट जति गएको छ होला होइन। गइसकेपछि त्यो जुन बाहिरबाट त्यो आक्लोलाई त्यो फुकाल्नलाई चलाए जस्तो खटाक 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 चलायो क्या, त्यो आक्लो चलायो। अनि को हो यति बेर, मलाई त कस्तो भने अर्कै सोच पनि गयो, कस्तो अब छोरी मान्छे मात्रै छ, अब बुढा बितेको जस्तै भने त्यस्तै 20-22 दिन भएको छ। अनि अब मानिलिउँ अब यो को आयो त यति राति ढोका खोल्नलाई भने जस्तो लाग्यो क्या मलाई, त्यस्तो लाग्यो। अनि त्यहाँबाट मैले को भनेर भने बोलेन है, बोलेन। त्यसपछि अनि फेरि घटाक घटाक गऱ्यो क्या, त्यो मैले को भनेर भने एकैछिनपछि फेरि घटाक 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 त्यो आग्लो उकाल्न खोज्यो क्या कसैले। अनि त्यहाँबाट फेरि मैले अब भनौँ न को को भने जस्तो भयो, एकछिन चुप लाएर सुनेँ। अनि प्लिक्क बत्ती बालेँ क्या, त्यो जुन बत्ती बालिसकेपछि त्यो बत्तीको स्विच यस्तो ठ्याक्कै मेरै सिरानीनिर थियो, ठ्याक्क बत्ती बाल्न बित्तिकै त्यो फेरि हरायो है, त्यो खटाक खटाक गर्न हरायो। अनि त्यहाँबाट मलाई एक मनले म उठेर गइनँ क्या, जस्तै मानिलिउँ डर चाहिँ मेरो आँट चाहिँ एकदम डराइरहेछ, मन एकदम डराइरहेछ होइन। अनि त्यहाँबाट कस्तो भने त्यहाँनिर अब भनौँ न कस्तो के भयो भने जस्तै मानिलिउँ म हेर्न जानलाई त एकदम डर पनि लागिरह, न चोरहरू हो न कोही मान्छे हो भने जस्तो लाग्यो नि त मलाई। अनि त्यो भएर म हेर्न चाहिँ गइनँ क्या, ढोकामा गइनँ, बत्ती बाल्न साथै त्यो स्टप भयो, अब गयो होला भने जस्तो लाग्यो। फेरि आवाज साराक्सिरी केही पनि आवाज आएन, त्यही आग्लोको आवाज मात्र आइरहेछ। अनि त्यसपछि मैले बत्ती निभाएँ क्या, फेरि निभाएँ।
निभाएर फेरि सुत्छु। त्यसपछि फेरि त्यो जुन त्यसपछिको कुरा चाहिँ फेरि कोही आएको जस्तो गर्यो क्या, त्यो आएको जस्तो। अनि त्यो सास क्या, त्यो भनौँ न आएर त्यहाँ कसैले थकै मारे जस्तो गर्ने क्या, त्यो अघिल्लोचोटि नै गर्थ्यो। अनि त्यसपछि चाहिँ फेरि सरासर आयो, त्यहाँ पिँढीमा आयो, कोही आयो भन्ने महसुस भयो। अनि लामो सास फेऱ्यो क्या, सास त्यो पुरा एकदम लामो तान्यो। अनि त्यो सास तानेपछि चाहिँ मलाई पक्कै उही आयो भन्ने जस्तो भयो क्या। त्यसपछि चाहिँ डर लाग्यो मलाई, एकदमै डर लाग्यो है। त्यसपछि चाहिँ एकदम ढुक्क भयो, आँगाहरू फुल्यो होइन, जिरिङ्ग भयो। अनि त्यहाँबाट अब आक्लो चलाउँछ कि चलाउँदैन भनेर म त्यसको पर्खाइमा थिएँ होइन। अनि आएर लामो सास फेऱ्यो, एकैछिन थकै मारे जस्तो गर्यो क्या त्यो मान्छेले। अनि गरिसकेपछि अनि अब चाहिँ चलाउँछ कि चलाउँदैन त्यसले आक्लो भनेर म यस्तो कुरेर त्यो भनौँ न कान थापेर सुनिरहेको थिएँ। एकैछिनपछि त्यो आक्लो आयो, आक्लो ढोकामै आइपुगे जस्तो गर्यो क्या, घ्यात्र्याक्क गर्यो ढोका, त्यो भनौँ न ढोका ढक्का छ त्यहाँ आएर कसैले बाहिरबाट टच गरेपछि घत्र्याक्क हुने जस्तो, त्यस्तो बेसरी गरेन, त्यो नर्मल गर्यो क्या, टच नर्मल टच गर्यो ढोकामा। अनि घत्र्याक्क गर्यो, आयो, अब आक्लो चलाउँछ होला भने जस्तो लाग्यो। अहिलेको चाहिँ मलाई कस्तो भने न चोर हो न कोही हो, गाउँतिरको अलि फटा मान्छेहरू हो भने जस्तो फिल भइरहेको थियो। त्यस्तो भनेर मन बुझाइरहेको थिएँ क्या म, त्यो चाहिँ त्यस्तो भनेर मन बुझाइरहेको थिएँ। अनि अब त्यो जुन आएर सास फेर्नु त त्यो अगाडिचोटि भइसकेको थियो नि त। अनि भइसकेपछि अब पक्कै उही हो भने जस्तो शङ्का त लागिसक्यो मलाई। अनि आएर घत्रक्क त्यो ढोका घचाऱ्यो, घचारिसकेपछि अनि एकैछिनपछि अनि फेरि घत्रक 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 गऱ्यो है। ओहो, अनि मलाई चाहिँ के लाग्यो भने अघि मैले सोचेको त्यो होइन रहेछ, यो चोर होइन उही रहेछ भने जस्तो लाग्यो। त्यसपछि डरले मेरो हात खुट्टै काम्यो। नानी निदाइसकेको छ है, नानी निदाइसकेको छ, त्यसलाई अब अलि सन्चो नि नभएको, अलिअलि निको मात्र हुन लागेको छ। अनि सन्चो नभएको भएपछि नानी निदाइसकेको छ। अनि अब के गर्ने त, मलाई त्यहाँनिरबाट त हात खुट्टा लाराक लुरुकै भयो क्या। म त्यो उठेर त्यो ढोकासम्म पुग्ने मेरो आँट छैन होइन, त्यो आँटै आएन क्या मलाई त। अब कसरी जाने भने जस्तो भयो। एक त डर लागिरहेछ, एक त अब भूतै हो भन्ने भयो नि त। अब पहिला पो श्रीमान थियो भए त, अहिले त भूत हो, भूत हो, प्रेत हो भन्ने जस्तो भइसक्यो मलाई है। मेरो मनमा पनि त त्यो सेट भइसक्यो एउटा। अनि भएपछि मलाई एकदमै डर लाग्यो, डक्क आङहरू फुल्यो है, जिउहरू जिरिङ्ग भयो। अनि हात गोडा लागेको छैन उठ्नु भने। अनि म अब बत्ती बालौँ नबालौँ, बालौँ बालौँ नबालौँ दोधारमा परेँ है। अब के गरौँ गरौँ भयो। तिनचोटि जति घत्रक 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 गर्छ क्या, त्यो आक्लो उकाल्न खोज्छ क्या। अनि बत्ती बालेपछि हराउँछ फेरि भन्ने जस्तो लागिरहेछ मनमा। म सुति नै रहेको छु होइन, थरथर काम छुटिसकेको छ मलाई डरले है, सुति नै रहेको छु। अनि तिनचोटि जति गरिसकेपछि अनि अब केही सिप लागेन क्या मलाई। अब त झन् डर लाग्ने भयो नि त, अब घतर घतर गऱ्यो भने अलिक ढोकै फुटाल्ला, गरम गुरुम गर्ला होइन, अब त्यस्तो होला नि त, शक्ति हुन्छ होला भने जस्तो एक मनले त्यस्तो कुरा खेल्यो। खेलिसकेपछि अनि मैले ठ्याक्क बत्ती बालेँ। ठ्याक्क बत्ती बाल्दाखेरि त्यो जुन भनौँ न त्यो अहिले घद्रक्क भएको थियो नि ढोका, फेरि त्यो जुन कसैले बाहिरबाट घ्याप्प ताने जस्तो गर्यो क्या ढोकालाई। बत्ती ठ्याक्क बाल्नु पनि त्यसरी घ्राप्प ढोकालाई तान्यो है। तानिसकेपछि अनि त्यहाँबाट चनमन्न सुनसान भयो क्या, केही पनि छैन, न घत्रक गर्छ न घिद्रिक गर्छ होइन, केही छैन। अनि त्यो सास जुन त्यो सास फेर्नु पनि हरायो क्या। अनि बत्ती बालेँ, अनि त्यहाँबाट म उठेँ है, अब त उठ्नु पऱ्यो भनेर उठेँ। अनि त्यो जुन गाग्री राख्ने आँटासम्म गएँ क्या, डढाइ डढाइ गएँ त्यो म त्यहाँसम्म पनि थर्र काम्दै गएँ, डढाइ डढाइ गएँ। अनि गएर जुन पानी थियो पानी खाएँ, कल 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 पानी खाएँ। खाइसकेपछि अनि त्यहाँबाट मलाई अलि उ भयो। अनि आएँ बसेँ, त्यो उसमै बत्ती बालै छ, निन्द्रा लागेन मलाई, निन्द्रा लागेन। अनि यता फर्किन्छु निन्द्रा लाग्दैन, उता फर्किन्छु निन्द्रा लाग्दैन। अनि यसो घरि हेरेको भर्खर 8:30 भएको छ। त्यो समसाँझै छ क्या, त्यो जस्तै मानिलिउँ यो अँधेरो रात छ, रात छिप्पिएको छ, त्यस्तो पनि होइन क्या, समसाँझै छ क्या होइन। अनि अब भइसकेपछि त अनि मलाई त भनौँ न एकदम डर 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 भइहाल्यो मनमा होइन। अब के गर्ने गर्ने भयो, ढुक्क भइहाल्यो होइन। अनि अब भइसकेपछि अब यति बेर छ, अब कसरी रात काट्ने, कसरी रातभरि त के के हुन्छ भन्ने भयो नि त, मलाई त एकदम डर तरास भयो। अनि म अब अरू केही गर्दिनँ, अब केही सम्झै सम्झिनँ दिमागमा भनेर भने। अनि मान्छेले भनेको थियो भगवान्को नाम लिएर चाहिँ त्यो सुत्यो भने उ गर्यो भने चाहिँ त्यत्तिकै त्यो सपना पनि राम्रो देख्छ अरे, कि त देख्दै देख्दैन अरे, अनि यो भूत प्रेतहरू पनि आउँदैन, भसक्कै निदाउँछ भन्ने जस्तो गर्यो। अनि हाम्रो घर नजिकै नजिकै चाहिँ अब भनौँ न भगवान्हरू भनौँ हाम्रै जिल्लामा भगवान्हरू थियो होइन। अब एउटा क्षमादेवी माई भन्ने थियो जस्तै, अनि यो लिस्ती माईहरू भन्ने थियो। त्यस्तो त्यस्तो सम्झिन थालेँ क्या मैले, त्यो मनमा नै त्यस्तो त्यस्तो सम्झिन थालेँ। म त्यो सम्झिरहेको चाहिँ भगवान्हरू सम्झिरहेको थिएँ होइन। अनि यस्तो तोरले त्यो तल्लोपट्टि जुन घरको तल्लोपट्टि साइडमा त्यो कसैले चाहिँ यत्रो ठुलो लाठो ल्याएर ड्याम्म बजारे जसरी यत्रो ठुलो आवाजले क्या, त्यो सुन्नुपर्ने हो, त्यो गाउँको अरूले पनि सुन्नुपर्ने हो क्या त्यो आवाज। तर भोलिपल्ट सुनेन भन्नुभयो, यस्तो तोडले हान्यो नि ज्राम्म हान्यो, म तरङ्गै भएछु क्या, म त्यो जुरुक्कै उठेछु त्यस्तो त्यो आवाजले। म सम्झेर निदाउने कोसिसमा थिएँ होइन। अनि ज्राम्म हान्यो क्या त्यो आवाजले। हानिसकेपछि अनि त्यहाँबाट म जुरुक्कै उठेँ, उठेर के भयो भन्ने जस्तो भयो क्या मलाई। अनि भइसकेपछि अनि बत्ती बाल्दैछ, बत्ती निमाएको छैन मैले, बत्ती बाल्दैछ। अनि भइसकेपछि अब के भयो भनेर अनि मैले त्यो जुन हाम्रो घरको त्यो तल्लोपट्टि चाहिँ त्यो आँखी झ्याल जस्तो थियो क्या, आँखी झ्याल जस्तो सानो जस पाल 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 भएको झ्याल हुन्छ नि, त्यस्तो झ्याल थियो। अनि त्यो झ्यालबाट उठेर बिस्तारै गएर हेरेँ क्या, को आयो त यस्तरी यो बजारमा, भूतै हो कि के हो त भनेर यस्तो हेर्दाखेरि केही पनि छैन, बाहिर केही छैन क्या। अनि म हेरिरहेको थिएँ होइन, हेरिरहेको थिएँ। अनि मलाई त त्यहाँ जस्तो म बाहिर हेरिरहेको छु केही छैन, केही देखिनँ होइन। अनि नदेखिसकेपछि त अनि कस्तो भयो भने त्यो मेरै छेउ, अनि म हेरिरहेको थिएँ, हेरिरहेको थिएँ होइन। अनि मलाई त त्यो मेरै छेउमा आएर बिन्दु भन्यो क्या, ठ्याक्कै त्यो मेरो यसमा सास ठोक्यो क्या, जस्तो मेरो फेसमा सास ठोक्यो क्या त्यो झ्यालमा आएर। अनि म त तरङ्ग भएर यतापट्टि आएछु, त्यतापट्टि चुलो थियो, अगेनो थियो, चुलो उतापट्टि अगेनो चाहिँ थियो क्या, त्यो बिचमा हुन्छ त्यो घरको अगेनो चाहिँ, त्यो दाउराहरू बालेर जाँडहरू पकाउने त्यस्तो अगेनो थियो क्या हाम्रो त्यहाँनिर ओदान थियो। म गमलङ्गै त्यो अगेना घोप्टिन आइपुगेछु क्या, त्यो बिन्दु भनेर त्यो ठ्याक्क सास ठोकिँदाखेरि त। अनि गमलङ्गै म त्यहाँ आउन लागेको छु। अनि त्यहाँबाट म कसो कसो चिच्याइछु क्या, भाइ भनेर चिच्याइछु, ठ्याक्क नानी बिम्च्यो, नानी बिम्चेर नानी चाहिँ चाहिँ चुइचुइ गर्न थाल्यो क्या, नानी रुन थाल्यो। अनि रुन थालिसकेपछि अनि अब भनौँ न मलाई त अब एकदम डर पनि भयो है। अनि त्यसपछि को हो भने मैले पक्का उही हो भनेर त्यति बेर चाहिँ मैले शङ्का पाइहालेँ क्या, ऊ नै हो, ऊ नै हो यसरी आएको भने जस्तो शङ्का पाएँ होइन। शङ्का पाइसकेपछि अब चाहिँ अब के गर्ने होइन, अब कसरी चाहिँ अगाडि बढ्ने, कसरी निदाउने, कसरी चाहिँ भविष्यलाई अगाडि बढाउने, अब यो दिनरात तर्साइरहेछ, दिनरात तर्साइरहेछ भन्ने कुरो भयो नि त। मलाई त अनि एकदम हातहरू एकदम डढाइरहेछ, ऊ भइरहेछ होइन, अब के गरौँ कसो गरौँ भइरह। अनि भइसकेपछि अनि त्यसपछि अब के गरौँ गरौँ भयो, एकदम छटपटी भयो होइन, निन्द्रा सिन्द्रा भनौँ न लाग्दै लागेन क्या, निन्द्रा लाग्दै लागेन। अब त्यति बेर त्यो गरिसकेपछि नि त्यस्तो टाइम धेरै भएको छैन, 9:30 10 बज्न लागेको रहेछ है, 9:30 10 बज्न लागेको रहेछ। अनि अब के गर्ने गर्ने भयो नि त, अब भनौँ अब निन्द्रा लाग्दैन, नानी पनि उठी होइन, नानी चाचा चिची गर्दा नानीले यस्तो थुमथुमाएर सुताएँ। सुताइसकेपछि एकछिन भएको थियो होला, त्यस्तै 10:30 भएको हुनुपर्छ होइन। अनि अब बत्ती निभाएर सुत्छु भने जस्तो लाग्यो। अनि बत्ती निमाएँ, निमाएर चाहिँ अब सुत्छु भनेर लाग्दाखेरि चाहिँ अनि कस्तो भयो भने, अनि बत्ती निमाएर अनि टक्क भनौँ न अब चाहिँ सुत्छु भनेर लाग्दाखेरि त्यो जुन म ठ्याक्क सुतेँ, जस्तै अब सिरानी पूर्वपट्टि गरेर सुतेको थियौँ। अनि ठ्याक्क त्यो आँटो चुलोबाट चाहिँ यतापट्टि चाहिँ आँटो थियो क्या, आँटो भइसकेपछि अनि त्यो गाग्री र त्यहाँ अम्फार राखेँ मैले, भर्खर पानी खाएर आधी पानी चाहिँ त्यहीँ थियो क्या। अनि राखिसकेपछि अनि अब जस्तै अब हुन्छ नि अब सुत्नु पऱ्यो भनेर लाग्दाखेरि मेरो पछाडि सिरानीमा चाहिँ कोही आएको जस्तो महसुस भयो क्या मलाई।
त्यो बत्ती ठ्याक्क निमाएँ, निमाएर ठ्याक्क ढल्केको मात्रै छु है म। अनि मेरो पछाडि टाउकोमा कोही आएको जस्तो महसुस भयो होइन। महसुस भइसकेपछि अब के भयो भने तपाईँको कोही आछ मेरो पछाडि नै छ जस्तो भयो। मलाई जिउ जिरिङ्ग भएर जिउ फुलेर यत्रो भयो क्या, थर्र काम पनि छुट्यो मलाई डरले। तपाईँको भन्नुहुन्छ है त्यो कस्तो भने कोही आएर ट्याङ्ग उभिए जस्तो भएको छ, म पछाडि फर्केर हेर्न सकेको छैन मैले। अनि नसकेपछि भनौँ न अनि अब को हो को हो, अब पछाडि ढ्याप्पै आएछ भने जस्तो, अब ढोका नि लाछ उ गरेको छ, मेरो यो मन आत्तिएको कि मन डराएको हो कि भनेर भने क्या मैले त्यस्तो गरेँ। अनि त्यो सोच्दै थिएँ सोच्दै थिएँ, म एकदम डराइरहेको थिएँ होइन, डराइरहेको थिएँ डराइरहेको थिएँ। अनि त्यहाँबाट त के भयो भन्नुहुन्छ भने दुई पाइला सरक्क सार्यो क्या, सरक सरक क्या, त्यो दुङ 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 होइन कि सरक सरक सर्यो क्या, त्यो जुन मेरो टाउको माथिबाट त्यो उता ढोकापट्टि गए जस्तरी सरक सरक दुई पाइला सर्यो। ओहो, मैले त त्यहाँपछि त झन् यत्रो भइहाल्यो नि जिउ फुलेर तपाईँको त्यो डरले है, त्यो भनौँ न अब कसरी के गर्ने मलाई थाहा छैन, अब कसरी के गरेर म आज त्यो बच्छु, कसरी के गर्छु भन्ने मलाई त्यो भएन क्या। सरक सरक दुई पाइला सारिहाल्यो। अनि सारिसकेपछि अनि अब चाहिँ मान्छे नै हो अथवा भूत हो, मलाई त त्यहाँ छ कि भूत हो, श्रीमान नै हो, अरू कोही होइन, श्रीमान नै हो भन्ने लागिरह नि त मलाई त। अनि अब के गर्नु गर्नु भयो मलाई है, अब भनौँ न मनहरू अब एकदम ढुक्क भइसक्यो, अब के गर्नु गर्नु भयो, दुई पाइला सरक्क सारियो। सारिसकेपछि अब डर लाग्यो, एकदम डर लाग्यो, अब के गर्छ के गर्छ के गर्छ भइरहेको थियो क्या। त्यो दुई पाइला मात्रै सार्यो, त्यसपछि चल्नु ओर्नु केही छैन, त्यहाँ छ भन्ने मात्रै फिल गरायो क्या मलाई, त्यहाँ केही छ, अब केही छ भन्ने त मलाई फिल गराइसक्यो। अनि चल्नु ओर्नु केही छैन, म त्यो बोल्न मेरो बोली निस्किएको छैन, बोली नै खिचेको जस्तो क्याप क्याप त्यो घाँटी सुकेर औडा भइसक्यो। अब पानी खान जाउँ भने पनि डर भइहाल्यो एकदम होइन, पानी खान कसरी जाने, अब पानी खान नजाउँ भने पनि तपाईँको गाह्रोले एकदम गाह्रो भइसकेको छ क्या मलाई, त्यो जस्तो त्यो घाँटीहरू सुकेर एकदम गाह्रो भइसकेको छ। अब के गर्ने त, अब केही उपाय भएन होइन। अनि उपाय नभइसकेपछि अब मैले सोचेँ अब चाहिँ जेसुकै होस् बत्ती बाल्छु फेरि भने जस्तो लाग्यो होइन। अनि बत्ती बाल्छु फेरि भने जस्तो लाग्दाखेरि चाहिँ तपाईँको के भएछ भने एकैछिनपछि त्यो पानी खाएको आवाज आयो क्या, त्यो पानी खाएको जुन call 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 पानी खायो क्या त्यसले, त्यो आफैले खायो क्या पानी। अहिले दुई पाइला सारेको थियो, म त्यो छटपटिँदा छटपटिँदा अब केही गरेन, अब केही छ जस्तो मलाई फिल त गराइसक्यो। अनि त्यो भएपछि अनि कल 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 पानी खायो है। अनि पानी खाएपछि त म त सातो गइगयो नि मेरो, अब त्यहाँ कोही आएर पानी खाइरहेछ है, कल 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 पानी खाइरहेछ होइन। अनि खाइरहेपछि अनि मलाई त अब के गरौँ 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 भयो है। अब म बोल्न सकेको छैन, मेरो भोइस निस्केको छैन, त्यो पुरै घाँटी पुरै खिचेर आइरहेछ होइन, घाँटी त्यो सुकेर आइरहेछ। अनि अब त्यो पानी खाएँ, कल कल खाएँ, अनि टक्क अम्खाएर राख्यो क्या त्यहाँनिर, टक्क अम्खाएर राख्यो। राखिसकेपछि अनि मलाई अब भयो नि त, अब कोही हो यो कोही हो भने जस्तो लाग्यो। त्यसपछि चाहिँ तपाईँको आवाज कस्तो भने दुङ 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 तिन पाइला गऱ्यो, तिन पाइला गरेर त्यो भर्याङसम्म पुग्यो अन्दाजले है। त्यो म उठेर हेर्न सकेको छैन, मेरो दिमाग मात्रै चलिरहेछ, म बोल्न चिच्याउन केही गर्न सकेको छैन, हेर्नुहोस् है म बक्कै छु। अनि त्यो दुङ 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 गर्दै भर्याङसम्म पुग्यो। भर्याङ पुगेपछि म त अब त्यो अनि त्यसपछि टक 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 माथि चढ्यो क्या, त्यो जुन सातवटा खुड्किला हुन्थ्यो सातैवटा खुड्किला माथि चढ्यो है। अनि मलाई त एकदम ढुक्क डर लागिरहेको छ एकदम, अब बत्ती बालिदिउँ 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 जस्तो पनि लागिसक्यो, तर म त्यो उठ्न भन्ने सकेको छैन, त्यो काक्रा कुक्रुक भए जस्तो मेरो शरीर चाहिँ पुरै काक्रा कुक्रुक्कै भए जस्तो भएको छ क्या मलाई चाहिँ। अनि अब के गरौँ गरौँ भयो होइन, एकदम अब डरले एकदम भयो। माथि गएँ, चोटामा गएँ होइन। चोटामा गएपछि तपाईँको भन्नुहुन्छ भने त्यो चोटा कोठा त्यो सब छपछप्ती गर्यो क्या। त्यो म सुनिरहेको छु, मैले बत्ती बालेको छैन, म मस्त सुनिरहेको छु। अनि त्यो कोठा चोटा कोठा सब छप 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 गर्यो, के खोज्या हो है। कहिले त्यो भँडार कोठातिर गयो, कहिले यता उता गऱ्यो, दुङ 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 गर्दै कौसीमा गयो। अनि के चलाएको त्यो काडाकुडु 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 केही चलाएको जस्तो आवाजहरू आयो क्या, आवाजहरू आयो। अनि मलाई एकदम डर लाग्यो, अब कसरी बिताउने यत्रो भन्नु भने जसलाई त्यस्तो गर्दै थियो गर्दै थियो अनि गर्दै थियो भइसकेपछि अनि तल्लोपट्टि साइडबाट भ्वाक्क केही त्यो चोटाबाट केही फालेको जस्तो तल्लोपट्टि साइडमा भ्वाक्क आवाज आयो। अनि आवाज आएपछि त्यो आवाज आएपछि स्टप भयो क्या। त्यति एउटा तल्लोपट्टि भ्वाक्क केही फराले जस्तो गर्यो अनि ठ्याक्क स्टप भयो है। त्यहाँपछि केही पनि गरेन क्या। त्यसपछि चनमन्न सुनसान भयो। अनि सुनसान भयो, म त्यतिकै छटपटिँदै छटपटिँदै थिएँ। त्यो चोटा कोठा उसले त्यो भ्याए जति सब चिज हेऱ्यो क्या। मलाई उही हो, मेरो श्रीमान नै हो भन्ने मलाई पुरा विश्वास चाहिँ भइसक्यो होइन, मेरो श्रीमान नै हो त्यो भन्ने चाहिँ पुरै विश्वास भइसक्यो। तर अब को के भन्ने अब त्यो मनमा अरू अरू कुरा एक दुईवटा चाहिँ खेल्ने, तर पनि मेरो यो श्रीमान नै हो, मेरो श्रीमानको आत्मा हो यो, मेरो श्रीमान नै भड्केर हिँडिरहेछ भन्ने जस्तो त मलाई त भइसकेको छ, मलाई पुरै त्यही नै विश्वास छ। अनि भइसकेपछि अनि त्यो भ्वाक्क त्यो केही खस्या जस्तो आवाज आएपछि चनमन्न सुनसान भयो होइन, सुनसान भयो। त्यसपछि केही त्यो तर्साउने वर्साउने केही गरेन होइन। अनि अब सुत्न सकेको छैन त्यति बेर। अनि टक्क घडी हेर्दाखेरि त्यो सब चिज गर्दाखेरि भर्खर 12:30 भएर छ, रात त अझै सिँगै बाँकी छ, रात कसरी बिताउने भन्ने भयो नि त। अब त्यो भर्खर 12:30 भएको छ। अनि भइसकेपछि अनि अब त्यो अब छटपटी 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 लाग्यो, एकदम निन्द्राहरू लागेन। निन्द्राहरू नलागिसकेपछि अनि अब के गरौँ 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 के गरौँ भयो। भइसकेपछि अनि त्यो बत्ती बालेँ मैले, बत्ती बालेँ। बत्ती बालिसकेपछि अनि त्यहाँबाट अब बत्ती बालेँ, बत्ती बालेर एकैछिन उ गरेँ। अनि त्यसपछि एकैछिन अलि शान्त भयो। त्यसपछि गएर पानी खाएँ, फेरि पानी खाएँ। त्यो पानीको अम्फार जस्तो राखेँ त्यस्तै थियो पानी, है कलकल कलकल कल पानी आवाज आइरहेको थियो, पानी जत्तिको तत्ति थियो ऊ थियो। तर मैले त्यो पानी फेरि मैले खाएँ, बिर्सेछु क्या मैले त्यो पानी केले खाएको थियो भने जस्तो बिर्सेछु। तर त्यो पानी खाँदा मलाई छुट्टै स्वाद लाग्यो क्या, स्वादै छुट्टै थियो क्या त्यो पानीको। मलाई अचम्म लाग्यो त्यो कुराले चाहिँ। त्यो जुन पानी मैले उठेर बत्ती बालेर उठेर खाएँ त्यो पानीको स्वाद छुट्टै आयो होइन, अर्कै आयो क्या त्यो पानीको स्वाद। अनि मलाई अचम्म लाग्यो। अनि त्यो आएर सोचेँ। त्यसपछि अनि छटपट्टि छटपट्टि त्यस्तै 2:30तिर निदाइछु। त्यसपछि अनि बसेको भएँ। त्यसपछि 5 बजेतिर त छोरी बिम्जिहालेँ है। अनि छोरी रुन थाली, रुन थालिसकेपछि छोरीलाई फुलाएँ, उ गरेँ। त्यसपछि 5 बजीबाट फेरि निन्द्राहरू लागेन, उ गर्दै थिएँ, कुराहरू गर्दै थिएँ, नानीसँग जिस्केर बस्दै थिएँ। त्यसपछि उज्यालो भइहाल्यो। उज्यालो भएपछि धन्दाहरू गरेँ। अनि खानसान पकाएर खाएर नानीलाई स्कुल पुर्याएँ। स्कुल पुर्याइसकेपछि अनि आएँ। आइसकेपछि अनि माथिल्लो घरको दिदी, जेठानी दिदीसँग गफ गरेँ क्या खाना खानुभन्दा अगाडि गएर। दिदी पनि खाना पकाउँदै हुनुहुन्थ्यो, गफ गरेँ। यस्तो गर्छ है, रातभरि सुत्न दिँदैन, यस्तो आएको आइ गर्छ, धाङधाङ दुङदुङ गर्ने, आएर पानी खाने, उ गर्ने गर्छ, के गर्ने गर्ने भनेर कुरा गरेँ क्या मैले, त्यसरी कुरा गरेँ। अनि ठ्याक्क त्यो कुरा गर्दै थिएँ, दाइ पनि आइपुग्नु भयो, जेठाजु दाइ। अनि आइपुग्नु भएपछि अनि दाइले नि अनि के भयो भनेर भने, यस्तो यस्तो भयो अरे भनेर भने। अनि त्यहाँबाट भनिसकेपछि दाइले के भन्नुभयो भने, अब यसले दुःख दिन्छ, अब यो एक वर्षसम्म दुःख दिने होला, एक वर्षसम्म भड्किन्छ अरे, यो पारै तर्न पाउँदैन अरे, यसरी मर्या मान्छे भन्छ, के गर्ने होला त। अब भोलिबाट दाइको छोरी थियो क्या, दाइको चाहिँ छोरी थियो, त्यस्तै 13-14 वर्षको। भोलिबाट उसलाई सुत्न पठाइदिएँ, नानीलाई सुत्न पठाइदिएँ साथी भनेर भन्यो दाइले। अनि जान नि मान्नु पऱ्यो नि, तर्साउँछु भनेपछि डराउँछ भनेर भन्यो दिदीले चाहिँ। अनि भनिसकेपछि अनि अब के गर्ने गर्ने भयो नि त मलाई त। अब त्यो भने कुरा गरेँ। अनि त्यहाँबाट गाउँमा नि कुरा गरेँ क्या मैले, त्यो दिउँसो गाउँमा नि कुरा गरेँ यस्तो यस्तो भन्दा। अनि के गर्ने त अब, कि त त्यो ऊहरू लाउन पनि अब एक वर्ष पुग्नुपर्छ अरे, पूजासुजा लाएर गरा पाठहरू लगायो भने पनि हट्छ अरे भनेर भन्ने कुरा गर्दै थियो। त्यो गर्न पनि एक वर्ष पुग्नुपर्छ अरे, जुठोमा गर्नु हुँदैन अरे।
अनि त्यो भएपछि अब यो तर्साएरै मार्ने भयो भने जस्तो फिल भयो मलाई होइन। एकदम अब यो कतिन्जेल तर्साउँछ तर्साउँछ भन्ने फिल भयो। अनि भनौँ न त्यो कस्तो भने को कोले चाहिँ के के राख्यो भने जस्तै मानिलिउँ त्यो खोइ घरमा के के ल्याएर राख्यो भने हनुमानको फोटोहरू अनि हनुमान चालिसहरू पढ्यो भने चाहिँ त्यस्तो हुँदैन अरे भनेर नि भन्थे क्या, धेरैले भन्थे त्यस्तो। अनि मैले त्यो एउटा हनुमानको फोटो भनौँ न हनुमानजीको फोटो किनेर ल्याएँ, ल्याएर टाँसेँ। अनि त्यो भएर नै अब त्यस्तो त्यो भड्केको आत्माहरू त खासै नहराउँदै रहेछ भने जस्तो लाग्यो मलाई चाहिँ। अब हराएन क्या, मेरो घरमा चाहिँ हराएन। अनि त्यो भनेपछि त्यो ल्याएर टाँसेँ, टाँसिसकेपछि कस्तो भयो भने त्यो हनुमान चालिस ल्याएर टाँसेँ, टाँसिसकेपछि चाहिँ अनि त्यही दिन बेलुका, जुन दिन बेलुका टाँसेँ मैले है, अनि टाँसिसकेपछि त्यो दिन बेलुका त झन् तपाईँको भन्नुहुन्छ भने त्यो माथि यो चोटामा गुन्द्रुङ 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 केही गुडाएको जस्तो क्या, जस्तै मानिलिउँ एउटा चिज, एउटा डल्लो चिजलाई केही गुडाएको जस्तो गन्द्रङ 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 डुलाउँछ क्या चोटामा डुलाउने है। अनि त्यहाँबाट त्यो केही ताने जस्तो घसङ सङ सङ तान्ने। अनि एउटा चाहिँ मलाई अनौठो लागेको चिज चाहिँ त्यहाँ पनि चोटामा नि गुर्र गरिरहेछ र त्यो तल्लो साइडबाट नि केही त्यो थाक्राहरू लिएर आउनुहुन्थ्यो क्या उहाँले चाहिँ, एकदम थाक्राहरू लिएर आउने। अनि त्यो घसङ सङ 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 घिसारेर ल्याउने, आँगना भ्वाक्क फाल्ने क्या राति, त्यसरी फाल्ने होइन। अनि भ्वाक्क फाल्ने। अनि त्यो जुन घाँसको भारीहरू ल्याएर टक्क बिसाउँछ नि, त्यसरी त्यो केही जे चिज ल्याएर नि बिसा जस्तो गर्ने आँगनतिर, त्यस्तो गर्ने क्या, समसाँझैबाट गर्ने, 8:30 7 बजेबाट त्यस्तो गर्ने स्टार्ट हुने, जहिले रेगुलर त्यस्तो गर्ने। अनि त्यो दाउरा चाहिँ चिरेन है, दाउरा चाहिँ त्यो फर्स्ट दिन चिर्यो, त्यो मरेकै दिनको पहिलो दिन चिर्यो, त्यसपछि चिरेन। अनि त्यसपछि चाहिँ अब मलाई भनौँ न अब घरमा बस्नै नसक्ने अवस्था भयो क्या। अब तर्साएको छ तर्साएको छ तर्साएको छ, आज हेरे तर्साउँछ, भोलि हेरे तर्साउँछ तर्साउँछ गरेर। अनि त्यो भुना चाहिँ हामीलाई केही नहुने, आमा छोरीलाई केही भएन, छोरीले पनि बिस्तारै बाबा भन्न छोड्दै छोड्दै गयो। अनि मलाई पनि केही नहुने क्या, तर्साउने आवाज सुन्ने मलाई लगभग 3 महिना 4 महिनापछि बानी परेछ क्या, जहिले आउने तर्साउने क्या, कहिले के फाल्छ कहिले के फाल्छ, कहिले दङ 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 गरेर हिँड्छ, कहिले त्यो ऊ झुन्डेकोपट्टि जान्छ है, त्यो ऊ जान्छ। अनि एक दिन चाहिँ कस्तो भयो भने ठ्याक्क मलाई त्यस्तै 11:30 जस्तो भएको होला, त्यो 5 महिना 6 महिना भएपछि है, ऊ बितेको 5 महिना 6 महिना भएपछि मलाई ठ्याक्क 11:30 12 बज्न लागेको थियो होला, पिसाबले एकदम च्याप्यो क्या। च्यापेर म ठक्क निस्केँ। निस्किसकेपछि चाहिँ अब टोइलेट चाहिँ बाहिर निस्किनु पर्ने क्या गाउँघरतिर, अहिले अब काठमाडौँतिर पो अब भित्रै हुन्छ ऊ हुन्छ, बाहिर निस्किनु पर्ने तल्लो साइडमा थियो। त्यो तल्लो साइड त्यो टोइलेट भएर फेरि ठ्याक्क त्यो ऊ झुन्डेको त्यो डमरीको बुटो निमाराको बुटो देख्ने, ठ्याक्कै देख्ने। अनि म ठ्याक्क 11:30 बजी निस्केँ क्या, अब छोरीलाई सुताइराखेँ अनि निस्केँ। निस्किसकेपछि ठ्याक्कै निस्केको थिएँ म, टोइलेट छिरौँ भन्दाखेरि ठ्याक्कै आँखा गयो क्या मेरो, ठ्याक्क त्यो झुन्डेकोपट्टि आँखा गयो। अनि झुन्डेकोपट्टि आँखा जाँदा त सेतो लुगा लगाएको क्या, केटा मान्छे नै हो, सेतो पुरै पहिरन सेतो छ है, पहिरन सेतो छ, टक्क बसिरहेछ, यतै मलाई हेरे जसरी बसिरहेछ क्या त्यो डमरीको रुखबाट। त्यो डमरी रुखमा मजाले बसिरहेछ, त्यो सेतो आकृति देखिरहेको छु क्या मैले। त्यो जुन भनौँ न जुन लाग्ने महिना भनौँ, जुन पुर्ने पुर्ने आउन आउन लागेको थियो, पुर्ने आउन त्यस्तै 2 दिन जस्तो बाँकी थियो होला होइन। अनि भइसकेपछि त्योले मलाई टक्क हेरिरहेछ होइन, हेरिरहेछ मस्त। अनि म एकैछिन रोकेर मस्त हेरेँ, के हो त त्यो भन्ने जस्तो लाग्यो मलाई, हेरेँ। अनि मलाई कस्तो भने डर लाग्यो क्या, त्यो हेर्दा हेर्दै क्या एकछिनमा त्यो डर लाग्यो, अब त्यो भूतहरू देख्यो भन्ने डर लाग्छ भने जस्तै भयो क्या मलाई त। अब मलाई त्यो एक मनले चाहिँ मैले मेरो श्रीमान भनेर हेरेँ, एक मनले चाहिँ त्यो मेरो त्यो भूत हो, त्यसले नै हो मलाई दुःख दिइरहेको जसरी हेरेँ क्या त्यो चिजलाई। मैले आकृति देखाएको थिइनँ, त्यही पिँढीमा कालो छाया मात्रै देखाएको थिएँ माइजूसँग बस्दाखेरि होइन, नभए चाहिँ त्यसको आकृति देखाएको थिएन, आज मैले देखेँ। तर कस्तो थियो भने हाइट चाहिँ सेम मेरो श्रीमानको जत्रै थियो क्या, हाइट चाहिँ त्यत्रै थियो। अनि सेतो लुगा थियो, तर मैले त्यो फेस क्लियर देखिनँ है, त्यो टाढा दूरी टाढा भएर नि होला, फेस कस्तो थियो के थियो मलाई थाहा छैन, त्यो क्लियर देखिनँ। बडी चाहिँ सेतो ढम्म उभिरहेको थियो है। अनि उभिरहेको थियो, अब के गर्ने भनेपछि मैले त त्यो आएको पिसाब पनि हराइगयो नि, त्यति देखेपछि त पिसाब फेर्नै जान सकिनँ नि म टोइलेटभित्र कसरी पस्नु, अब त म टोइलेटभित्र बस्यो भने त त्यो चिज आएर मेरो नानी भाटा जाला भन्ने जस्तो भयो क्या। अनि म एकछिन खुट्टै कामेर आएँ, म त्यो भनौँ न उ गरेरै सकिनँ क्या, मैले त्यो टोइलेटमा गएर उ गर्नै सकिनँ। त्यसपछि आएँ म फर्केर, गइनँ पिसाब फेर्न, आएँ म फर्केर। अनि फर्केर भित्र पसेँ, भित्र पस्दाखेरि चिर्र गरेर नानी चिच्याई। अनि मैले त हो न हो के आयो अब नानी भाटामा एक्लै के आयो भने जस्तो आत्तेस लाएर गरम जाँदाखेरि त नानी त्यो निन्द्रामै चिच्याएको रहेछ क्या, निन्द्रामै त्यस्तरी चिच्याएर रहेछ। कहिल्यै चिच्याउँदिनँ थिएँ मैले, हुन त अब म निदाएर नसुने कि अथवा के गरोस् त्यो भगवान् जानोस् होइन, तर त्यसरी चिच्याउँदिनँ थिएँ, कहिल्यै चिच्याउँदिनँ। अनि नानी त्यस्तरी चिच्चा चिर्र होइन। अनि अब भनौँ अब के गरौँ गरौँ भयो मलाई। अनि नानी भाटा गएँ, उ गरेँ। त्यसपछि अब मैले त्यस्तो आकृति देखिरहेको छु, मैले ढोका लाउन बिर्सेछु क्या, त्यो नानी चिच्चाको धुनमा सर्र गएँ, मैले ढोका लाउन बिर्सेछु। अनि त्यो नानी फुलाउँदै थिएँ, ढोका आफै घराप्प तान्यो, दुइटै ढोका है आफै लाग्यो क्या, यताबाट हावा पनि लागेको छैन, ऊ पनि लागेको छैन, त्यो ढोका त आफै लाग्यो, घराप्प लगायो क्या ढोका। ओहो, मलाई त अचम्म लाग्यो। म त्यहाँ हेर्दा हेर्दै त्यो छाया चाहिँ नानी भाटा आएको छ जस्तो लाग्यो क्या मलाई। अनि ढोका आफै लाग्यो, लाग्यो नै क्या, योपालि चाहिँ लाग्यो नै, बत्ती बालै छ। अनि के अरे घ्राप्पै ढोका लाग्यो। लागिसकेपछि मलाई अब कहाँबाट पिसाब फेर्न जानु, मलाई आएको पिसाब पनि हराएँ होइन, हराइसकेपछि अनि म त्यस्तो पिसाब रोक्न त्यस्तो सक्दिनँ थिएँ भन्दा पनि त्यो बेलामा एकदम रोकेरै बसेँ म, त्यो रोकेर बसेँ, मेरो दिमाग अन्ततिर खेल्यो, मलाई त्यो पिसाबपट्टि धुन गएन होइन। त्यसपछि म उ गरेँ, नानी सुतिरहेछ, म मनमा कुरा खेलाएँ, उ गरेँ। त्यो मैले फेरि ढोकामा आक्लो लाउन जान सकिनँ क्या, त्यो डरले त्यति उठेर त्यो जाने आँट भएन मलाई, आक्लो लाउन जान सकिनँ, बत्ती बालै राखिदिएँ मैले, जेसुकै होस् जेसले ल्याएर खाए नि होस् भने जस्तो भयो। अनि त्यस्तो भयो। अनि बिहान त्यस्तै 4:30तिर त्यस्तो गर्दा गर्दा म निदाइछु, निदाइसकेपछि 4:30तिरबाट बिम्चे बिम्चे गएर अनि म टोइलेट गएँ, टोइलेटबाट आएँ, त्यो अनि ढोका सोका लाएँ, फेरि एकछिन छोरीसँग सुतेँ, उ गरेँ। अनि भोलिपल्ट अब भनेँ दाइहरूलाई पनि भनेँ यस्तो भइरहेछ, अब के गर्ने कसो गर्ने, बरु अन्तै बस्नु पाए नि हुन्थ्यो भने जस्तो हुन थाल्यो क्या, म छोरी लिएर चाहिँ अन्तै बस्नु पाए नि हुन्थ्यो भने जस्तो थाल्यो। त्यस्तै कन्टिन्यू चलिरह्यो चलिरह्यो चलिरह्यो, कोहीले फलानुले को देखायो अरे त्यहाँ डमरी रुखतिर भन्ने, फलानुले के भन्ने, फलानुले के भन्ने, आफैलाई तर्साएर अगदिक पारिसकेको छ है, अगदिक पारिसकेको छ। त्यो जुन उपरती जुन पलाएको माया, उपरती भएको त्यो मायाहरू नै सब त्यो बिलाएर गइसकेको छ क्या। त्यो जस्तै मानिलिउँ उसले फलानुले तर्सायो भन्ने, उसले तर्सायो भन्ने, उसले तर्सायो भन्ने, मलाई त एकदम भनौँ न अब कुरामाथि कुरा, कुरामाथि कुरा हुन थाल्यो क्या गाउँमा। अनि त्यस्तो गर्दा गर्दै लगभग एक वर्ष बितेछ है, एक वर्ष बितेछ। ऊ एक वर्षको काम हो क्या उसको चाहिँ, एक वर्षको काम आउन लाग्यो होइन। अनि एक वर्षको काम आउन लागिसकेपछि अब के भयो भने तपाईँको के अरे जस्तै एक वर्षको काम आउन त्यस्तै 2-3 दिन जस्तो बाँकी थियो होला, एकदम त्यो डम्मरीको रुखबाट एउटा आवाज आयो क्या। बेलुका 2-3 दिन बाँकी थियो होला, जस्तै त्यो चिच्चाको, रोएको, त्यो तडपेको, ऊ चाहिँ त्यो तडपेको त्यस्तो त्यस्तो आवाज आयो क्या, एकदम चिच्याउने रुनी गरे जस्तो त्यो त्यस्तो आवाज आयो होइन। आवाज आइसकेपछि अचम्मै लाग्यो मलाई, अब भनौँ न त्यो रुखबाट कहिल्यै त्यस्तो आवाजहरू नआएको होइन। अनि एक्कासी त्यस्तो आवाज आउँदाखेरि त मलाई त अब ऊ भयो, मैले मात्रै सुने, गाउँलेहरूले पनि सुन्नुभयो कि भने सुन्नु भयो भने चाहिँ त्यो एकदम चिच्याइरहेको थियो क्या त्यहाँनिर, त्यो त्यस्तोहरू आवाज आइरहेको थियो। अनि जस्ट एक वर्षको काम हो, काम भइसकेपछि जुन एक वर्षमा हामीले गर्ने जति गऱ्यौँ, बत्ती बाल्यौँ, दुनियाँ गऱ्यौँ, गरिसकेपछि त्यो काम नै सक्यो। काम सकेर अनि त्यो ऊहरू गऱ्यौँ।
अनि उसको लागि एउटा चौतारी बनाइदिउँ क्या, चौतारी बनायो भने चाहिँ त्यहाँनिर गएर उ गर्छ अरे भन्ने जस्तो कुरा भयो। अनि चौतारीहरू बनाइदिउँ, बनाइदिइसकेपछि अनि त्यहाँनिर ऊ भयो कस्तो भने अब मलाई चाहिँ कस्तो लाग्यो भने अब त्यो शान्त गराउनलाई एउटा भनौँ न एउटा पूजाहरू जस्तो लाउँ, नारायण पूजाहरू पनि भन्ने जस्तो लाग्यो। अनि दाइहरूसँग सल्लाह गरेँ, अनि नारायण पूजा लाएँ, पर्खन्त लगत्तै नारायण पूजा लगाएँ। त्यो पूजा लाएर पुरै घर वरिपरि पुरै चोखाएपछि त्यस दिनबाट आउन छोड्यो। र मैले सपनामा चाहिँ कहिलेकाहीँ देख्थेँ होइन, अनि ऊ गर्थेँ। अनि त्यो दिनबाट त्यो दचक दिन त्यस्तो तर्साउन ओर्न चाहिँ छोड्यो, अहिलेसम्म तर्साएको छैन। तर त्यहाँनिर चाहिँ जुन ऊ झुन्डेर मरेको ठाउँमा चाहिँ अहिले पनि, अहिले हालसालै पनि बेलुका झुल्के घामतिर, बिहान के अरे बेलुका अस्ताउने घाम अस्ताउने पहेँलो घामतिर अनि बिहानको झुल्के घामतिर त्यहाँतिर कोही गयो भने छात्ने छेर्ने त्यस्तो तौरले बिमारी हुन्छ। अनि त्यो बिमारी चाहिँ फेरि कुनै झाँक्रीले बुझाउँदा होइन, जस्ट मेरै जेठाजु दाइले मात्रै धुप मात्रै सल्काइदियो भने नि निको हुन्छ क्या। त्यस्तो चाहिँ हुन्छ, अहिले पनि हुन्छ। तर घरमा आएर दुःख दिने, तर्साउने, यहाँ गर्ने उ गर्ने चाहिँ त्यहाँ दिनबाट चाहिँ छुट्यो, त्यसपछि चाहिँ भएन होइन। त्यसपछि चाहिँ अनि अहिले जे होस् राम्रै छ, राम्रै छ। अब छोरी पनि हुर्किँदैछ, उ गर्दैछ। अब यस्तो यस्तो चाहिँ भएर यस्तो हुँदो रहेछ एउटा अकालमा मरेको मान्छेहरू भनेर चाहिँ मैले अब तपाईँहरूको चाहिँ घटनाहरू देखिरहेकोबाट मैले पठाएँ भनेर भन्नुभएको छ उहाँले। उहाँको घटना हामीले जस्ताको त्यस्तै हामीले 3 पार्ट गरेर तपाईँहरूमा सुनायौँ, प्रस्तुत गऱ्यौँ। के कस्तो लाग्छ लाइक सेयर कमेन्ट पक्कै पनि गरिदिनु होला। र म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् भन्दै बिन्दु दिदीको भनौँ न यो घटनाले धेरै मन पनि रुवायो। जस्तै पढ्दाखेरि पनि मैले भन्न कसरी भनेको थियो, अब केही काहीँ कतै छुटेको भए माफ गरिदिनु होला होइन। त्यो भन्दै म बिन्दु दिदीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरू तपाईँको एकदम अगाडि बढोस् भन्दै यही भिडियो मार्फत तपाईँको भनौँ न आगामी जीवनको लागि धेरै धेरै शुभकामना दिँदै म लगायत मेरो टिम सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।